Hello guys, welcome to my video होइन। म तपाईहरुलाई मेरो भिडियो हेर्दै गरेको मान्छेहरूलाई त होइन के भन्छ, म आज फेरि एउटा शान्त भएको वातावरणमा आएको छु होइन। अनि मेरो भिडियो हेर्दै गरेको मान्छेहरूलाई चाहिँ होइन लगभग सबलाई थाहा नै हुन्छ कि यो के भन्छ हामी मतलब म कहिलेकाहीँ फ्री भएपछि म यस्तो शान्त ठाउँमा आउने अनि चुप्पा लाएर बस्ने अनि आफू के के कुरा सोच्ने भन्ने कुरा हुन्छ होइन। आफूले नलेज अहिलेसम्म बटुलेको नलेजबाट अनि के कस्तो गरेर हामी के कसो गर्ने अनि फ्युचरको कुरा पनि सोध्छु म होइन। अनि एज अ अहिलेको कुरा पनि सोध्छु अनि सबै कुरा सोचेर होइन आज एक डेढ घन्टा बसिसकेपछि अनि मैले एउटा मस्त प्लानिङ बनाएर होइन अब एज अ के भने होइन सबैलाई चिन्ता लाग्ने कुरा होइन, म पनि आज सबैलाई चिन्ता लाग्छ नि त यो हाम्रो फाइनेन्स भन्ने कुराले होइन, के गर्ने कसो गर्ने होइन, सबैलाई फ्युचरको चिन्ता हुन्छ नि त होइन। त्यो सम्बन्धी होइन मैले आफ्नो धारणा के मतलब म कसैलाई एडभाइस पनि गर्दिनँ होइन यो कुरामा, जब म कसरी सोच्छु त्यो कुरालाई होइन भन्छु है त। अनि हामी विदेशमा भएको मान्छेहरूलाई होइन यसो हामीलाई के हुन्छ, हामीले कुनै पनि फाइनेन्सियली होइन अब के कुरा सोच्नु पर्ने छ भन्दाखेरि त अनि अलिक गाह्रो हुन्छ नि त होइन। हामी नेपालीहरू हामी सबले ऋण बोकेर आएको हुन्छौँ। एक्चुअली म विदेशमा त अब हेर्दै गरेको मान्छेहरूलाई त थाहा छ, तर नयाँ आएकोहरूलाई चाहिँ भनिदिन्छु होइन, किनभने अहिले हामी विदेशमा हुन्छ, म पनि विदेशमै हो होइन। अनि विदेशमा बसेर होइन कसरी हामीले कसरी के गर्दा ठिक हुन्छ, सबलाई फ्युचरको चिन्ता हुन्छ नि त होइन, के गर्ने कसो गर्ने भन्ने कुरा। अनि हामीले चाहिँ होइन फाइनेन्सियली मतलब म फाइनेन्सलाई मतलब आर्थिक के भन्छ त्यसलाई नेपालीमा, फाइनेन्सलाई कसरी हेर्ने भनेको चाहिँ हाम्रो फ्युचरलाई कसरी हेर्ने भन्ने कुरामा चाहिँ कुरा गर्छु होइन। अनि ल यो चाहिँ के भन्छ टाइटल नै यति लामो भएछ अनि भिडियो अलिकति लामो हुनसक्छ, तर केही न केही जानकारीको भिडियो छ होइन। सो लास्टसम्म हेर्नु होला, केही न केही बुझ्न सकिन्छ वा मैले भनेको कुरा कसैलाई मनपर्छ भने चाहिँ तिनीहरूको लागि चाहिँ एकदम राम्रो हो। अब कोही मभन्दा पनि खतरा हुनुहुन्छ होला होइन, तर मैले चाहिँ हेर्ने के भन्छ नजर के मैले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ यस्तै हुन्छ आफू फ्युचरको लागि चाहिँ हेर्छ होइन। किनभने अब यस्तै हो, किनभने त भन्न मिल्दैन। ल अनि होइन हामी आफ्नो फ्युचरको बारेमा के सोच्छौँ भने होइन, ल टपिकमा स्टार्ट गर्छौँ त। हामी फ्युचरको बारेमा अब त्यो आर्थिक के भन्छ नि, आर्थिक को बारेमा कसरी सोच्छौँ के सोच्छौँ थाहा हुन्छ, सबले आफ्नो तरिकाले सोध्छ होइन। सो म आफ्नो तरिकाले सोच्छु अनि म आफ्नो तरिकाले सोच्दाखेरि होइन म यसरी सोच्छु भन्न मात्रै खोजे ल है त। अनि हामी विदेश आउँछौँ होइन, ल मानेर चलौँ विदेश आउँछौँ, हामी नर्मल सब मिडल क्लास मान्छे हुन्छौँ होइन। मिडल क्लास मान्छे भइसकेपछि हामीले विदेशबाट आएको होइन, पहिलो त हामीले इन्भेस्टमेन्ट गर भनेर म त कसैलाई पनि उतो गर्दिनँ होइन, किनभने इन्भेस्टमेन्ट गर्नुपर्छ तर त्यसको पनि टाइम हुन्छ एउटा होइन। अनि त्यसको पनि टाइम हुन्छ कि टाइम हुन्छ अनि टाइममा गऱ्यो भने ठिकै हो। अनि प्रेसर पनि हुन्छ नि त। अझ हामी इन्भेस्टमेन्ट गर्दै भनेपछि अब हामी विदेश आएको हुन्छौँ होइन, आफ्नो लोनहरू हुन्छ अनि लोनहरू तिर्नलाई त्यसको टेन्सन हुन्छ नि त। अब अनि म किन भन्छु भने नि विदेशबाट सबभन्दा सुरुमा आउने बित्तिकै होइन हामीले पहिलो त लोनलाई फोकस गरेर लोनलाई तिर्ने हो, आफूबाट आएको लोनलाई तिर्ने होइन। अनि यो पछि कसरी किन यो लोन नै तिर्ने होइन, हामी त इन्भेस्टमेन्ट पनि गर्न सक्छौँ भनेपछि अब यसको लागि म अर्को तरिकाले सम्झाउँछु है त। जस्तै हामीले होइन अब कुनै एकछिनको लागि हामी यता लोन हामी ल एकछिनको लागि विदेश आयौँ होइन, एक 50,000 जति महिनाको कमाउँछौँ अनि हामीले के गर्यौँ भन्दाखेरि हाम्रो 20% मतलब त्यही 50,000मा खाएर हामीले ल 20,000 खाएर 30,000 बचाउँछौँ भन्दाखेरि अनि हामी के गर्छौँ भन्दाखेरि ल 15,000 चाहिँ लोन तिर्छौँ होइन, 15,000 लोन तिर्छौँ अनि 15,000 चाहिँ इन्भेस्टमेन्ट गर्छौँ। त्यसरी गयौँ भने अनि कुनै बेला होइन हाम्रो के हुन्छ भनेपछि नि कुनै बेला हाम्रो के हुन्छ मतलब इन्भेस्टमेन्ट लसमा जान सक्छ कि। त्यो लसमा गयो भने चाहिँ त्यहाँदेखि हामी दुवैतिर लसमा जान्छौँ नि त, किनभने हाम्रो यो पैसा त इन्भेस्टमेन्टतिर पनि छैन होइन, मतलब हामीले लोन पनि तिरेको छैन, यता लोन पनि बढ्दै जान्छ के भन्छ घट्दै जान्छ होइन, घट्दै जान्छ भनेपछि बढी तिरेको हुँदैन अनि यता के भन्छ हाम्रो मतलब इन्भेस्टमेन्ट पनि घाटामा लागिरहेको हुन्छ। त्यति बेला हामी आत्तिएर होइन नराम्रो डिसिजन लिन सक्छौँ होइन। सो त्यस्तोको लागि चाहिँ होइन मतलब पहिले नै सबभन्दा सुरुमा विदेश आएपछि होइन लोन तिर्ने फोकस गर्ने, एनी how loan तिर दोस्त होइन, त्यो फोकसमा चल्ने हो होइन। अन्त त्यो लोन सोन तिरिसकेपछि होइन एउटा स्टेबिलिटी आउँछ नि त मान्छेमा, अब मतलब।
के छ, स्थिर हुन्छ नि, हामी जेरोमा आउँछौँ नि, त्यहाँदेखि चाहिँ हामीले सोच्ने हो कि फाइनेन्सको बारेमा। अनि फाइनेन्सको बारेमा सोच्दाखेरि होइन, हामी इन्भेस्ट कति बेला गर्ने भने चाहिँ त्यसको पनि टाइम पिरियड हुन्छ कि मेरो विचारले। अब जस्तै होइन, हामी इन्भेस्टमेन्ट गर्छौँ, इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि पनि हामीले पहिले चाहिँ कम इन हामीले होइन पहिले सबभन्दा सुरुमा गर्नुपर्ने कुराहरू भनेको इन्सुरेन्स हो के। किनभने होइन, अब तिमी के भन्छ, हामी अब होइन, हामी के भन्छ, अब हामी अब एकछिनको लागि कुनै हुनसक्छ कि हुन सक्दैन थाहा छैन, तर केटा मान्छे भएपछि होइन, एज अ बाहिर आएको भएपछि होइन, किनभने सबै त पैसाकै कारणले आएको हुन्छ नि त। अनि घर चलाउने मान्छे कोही छ वा छैन थाहा हुँदैन, तर एज अ घर चलाउनका लागि भए पनि तिम्रो धेरै महत्त्वपूर्ण योगदान हुनुपर्दो रहेछ, हुनुपर्छ, हुन्छ नै के। के भन्छ, एउटा घर चलाउनु वा केही घरमा के गर्नुलाई पनि होइन। अब किनभने बुढा मम्मी बाबाहरू हुन्छन्, मम्मी बाबाहरूले अब कति बेरसम्म कमाउने भन्ने कुरा हुन्छ नि त। त्यो एउटा नर्मली के हुन्छ, त्यो गर्दै गयो भने चाहिँ थाहा हुन्छ नि त। अब जस्तै अब हामी छोरा मान्छे भएपछि त अलिअलि घरको जिम्मेवारी लिनुपर्छ नि त होइन। अनि त्यो जिम्मेवारी लिइसकेपछि अनि सबभन्दा सुरुमा त हामीले इन्सुरेन्स गरेनौँ भने होइन, अझ हामीले फ्युचरको लागि हेर्ने हो नि त होइन। एज अ इन्भेस्टमेन्ट भन्दाखेरि सुरुमा त अनि इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि नै हामीले प्रिपेयर गरेनौँ भने अब इन्सुरेन्स गर्नु जरुरी छ के। एउटा लाइफ इन्सुरेन्स, एउटा हेल्थ इन्सुरेन्स। हामीलाई के भइदियो भने एज अ हामीलाई सपोर्ट गर्ने जुन पैसा हुन्छ नि त, त्यो रहिरहन्छ नि त एक ठाउँ होइन। त्यो त्यति त्यहाँबाट चाहिँ हामीलाई सपोर्ट आउँछ नि त। त्यति भएपछि हामी ढुक्क हुन सक्छौँ। अनि ढुक्क भएपछि अनि एउटा हेल्थ के छ, लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स चाहिँ हुनुपर्दो रहेछ कि एउटा मान्छेको, जसले फाइन मतलब जसले अनि घरको जिम्मेवारी बोक्न थालेको छ होइन, बिस्तारै बिस्तारै घरको जिम्मेवारी लिनुपर्छ, त्यस्तो मान्छेको चाहिँ लाइफ या हेल्थ इन्सुरेन्स चाहिँ हुनुपर्दो रहेछ कि, हुनु नै पर्छ मेरो विचारले चाहिँ। किनभने होइन, अब एकछिनको लागि त्यो घरमा त्यो मान्छेलाई के भइहाल्यो भने हाम्रो स्थिति नै डामाडोल जान्छ कि। हामी तिमीले इन्भेस्टमेन्ट गर्यो, जति गर्यो, 2-4 लाख गर्यो होइन, कोही एकजना बिरामी पऱ्यो भने अब त्यो त्यही मान्छे मेन मान्छे बिरामी पऱ्यो भने सबै जान्छ कि। त्यो तिमीले इन्भेस्टमेन्ट गरेको 2-4 वर्षदेखि गरेको सबै इन्भेस्टमेन्ट जान्छ। सो पहिले चाहिँ हामीले इन्सुरेन्स चाहिँ गर्नुपर्छ होइन। इन्सुरेन्सको लागि चाहिँ हामीले सबभन्दा सुरुमा फोकस गर्नुपर्ने हुन्छ। अनि दोस्रो चाहिँ के हुन्छ नि, एउटा इमर्जेन्सी फन्ड हुन्छ कि। हामी नेपाली के गर्छौँ भनेपछि नि होइन, हाम्रो नेपालीको एउटा मेन्टालिटी हुन्छ कि अब पहिले त हामी जस्तै हामीले होइन 6 मन्थको हुन्छ नि, ल कम्तीमा है त, कम्तीमा भन्दा नि कम्तीमा 3 मन्थको अनि बढीमा 6 मन्थ जतिको चाहिँ इमर्जेन्सी फन्ड, जुन पैसाले जस्तै अब त्यो इमर्जेन्सी फन्ड भनेको होइन कसरी लगाउने भन्दाखेरि जस्तै तिम्रो परिवारमा होइन, तिम्रो यहाँ विदेशमा रहेको सेइकाचु, मतलब सेइकाचु भन्दाखेरि के भन्छ लाइफस्टाइल, मतलब 6 महिनासम्मको लाइफस्टाइल तिमीले धान्न सक्ने अनि घरको पनि धान्न सक्ने, त्यति नै। कसैको अब 1 लाखमा हुन्छ, कसैको 1.5 लाखमा हुनसक्छ, कसैको 50,000मा सुन हुनसक्छ, कसैको 20,000मा हुनसक्छ एक महिनाको होइन। अब त्यो हो भनेपछि त्यो त्यतिको इन्सुरेन्स भइसकेपछि मतलब त्यतिको फन्ड भयो भने त्यसलाई कम्तीमा 3 महिनाको अनि बढीमा 6 महिनाको होइन गरेर एक ठाउँ मतलब ब्याङ्कमा सेभ गरेर राखिदिने हो। त्यसमा ब्याज आओस् आउँदैन मतलब छैन कि होइन, as a emergency fund भनेर राखिदिनुपर्छ। अनि त्यो कस्तो बेला युज गर्दाखेरि ठिक हुन्छ भने नि, जस्तै कोही अचानकै कसैलाई पैसाको जरुरी पर्यो होइन, जरुरी पर्यो अनि के पर्यो भने चाहिँ त्यति बेला फेरि हामी के गर्छौँ, त्यो गरेको छैन भने इन्सुरेन्स त ल माइनिची गर्ने मतलब सधैँ गर्ने कुरा हो, त्यसबाट ड्याङ्गै पैसा झिक्न मिल्दैन नि त। अनि त्यहाँ हामीसँग इमर्जेन्सी फन्ड भएन भने हामीलाई केही काम पर्यो भने, अकस्मात हामी के भयो भने, केही काम पर्यो भने हामी त्यो पैसा झिकिदिन्छौँ के। अनि त्यो इन्भेस्टमेन्ट भनेको कामै छैन, कामै छैन कि। सो त्यसैले होइन सबभन्दा सुरुमा त हामी इन्सुरेन्स गर्ने हो। इन्सुरेन्स गरिसकेपछि हामीले त्यो 6 मन्थको इमर्जेन्सी फन्ड भनेर होइन राख्नुपर्छ, होइन एउटा सेभिङ अकाउन्टमा गरेर राख्नुपर्छ होइन। त्यो सेभिङ अकाउन्टमा गरेर राखिसकेपछि होइन अनि त्यो पैसा चाहिँ कति बेला चलाउने भन्दाखेरि नि, हामीलाई जस्तै इमर्जेन्सी कुनै कुरा आयो होइन, कुनै कुरा पर्यो, कुनै किन्न मन लाग्यो वा के गर्न मन लाग्यो भने पनि हामी त्यहाँबाट पैसा निकाल्न सक्छौँ, त्यो पैसा चलाउन सक्छौँ। तर है त त्यसलाई फेरि त्यो पैसाबाट रिटर्न आएपछि मात्रै म त्यसलाई फेरि भर्छु भन्ने अवस्थामा होइन त।
किनभने हामीले त्यो पैसा चलाइसकेपछि सबभन्दा सुरुमा हाम्रो अर्को जिम्मेवारी भनेको त्यो फेरि 6 महिनाको इमर्जेन्सी फन्डलाई बनाउने हो होइन। त्यो 6 महिनाको इमर्जेन्सी फन्ड चाहिँ घट्नु हुँदैन कि, घट्नु भएन। इमर्जेन्सी फन्ड भनेको इमर्जेन्सी फन्ड हो, के इमर्जेन्सीको लागि युज गर्ने अनि फेरि त्यसलाई फुलफिल गरेर राखिदिने, फेरि युज गरिसकेपछि फेरि फुलफिल गरेर राखिदिने होइन। अनि त्यसपछि चाहिँ हामीले गर्नुपर्ने भनेको होइन, त्यहाँपछि चाहिँ हो कि हामीले इन्भेस्टमेन्ट गर्नु पर्दाखेरि। अनि हामी इन्भेस्टमेन्ट गर्दाखेरि होइन, अब साथीले कहाँ गरेछ होइन, के गरेछ त्यहीँ गएर ड्याङ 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 गरिदिन्छौँ के, त्यस्तो होइन कि। त्यस्तो अलिकति हेर, हामी कुनै पनि कुराहरू होइन गर्नुभन्दा अगाडि केही नलेज लिन्छौँ। जस्तै हामीले एउटा गाडी कुदाउन जान्छौँ भनेपछि हामीले एउटा गाडीको कोर्सको लागि भए पनि त केही पे गर्छौँ नि त, वा कुनै कोर्सहरू लिन्छौँ, त्यसको लागि के जानकारी लिन्छौँ, कसरी चलाउने के चलाउने भन्ने कुरा सिक्छौँ, त्यसपछि नै हामी गाडी किन्छौँ अनि वा चलाउँछौँ होइन। वा त्यस्तै हो कि यहाँ पनि मतलब कुनै पनि कुराहरू गर्दाखेरि बेसिक लेभलको जानकारी चाहिँ होइन सबैलाई हुनुपर्दो रहेछ कि। त्यो बेसिक लेभलको जानकारीहरू होइन अब कसरी लिन सकिन्छ त? अब युट्युबबाट, अब जस्तै अब कसैलाई इन्भेस्टमेन्ट गर्नु छ भने त एज अ हाम्रो नेपालको म त के भन्छ अन्डरमा हेर्ने भने चाहिँ एज अ सेयर मार्केट राम्रो कुरा हो होइन। सेयर मार्केटहरू छन्, एसआइपीहरू छन् होइन, एसआइपीहरूमा गर्न सकिन्छ, सेयर मार्केटहरूमा गर्न सकिन्छ। त्यो कुराहरूमा गर्दाखेरि होइन अनि के भन्छ अहिले एसआइपीहरू मतलब गर्ने, एसआइपीहरू पनि लङ टाइमको लागि राम्रो कुरा हो नि त होइन। एज अ पैसा सेभ गर्नको लागि राम्रो कुरा हो कि तिनीहरू पनि। अब कसैलाई के भन्छ सेयर मार्केटको राम्रो नलेज छ भने सेयर मार्केटमा ढुक्ने भन्दा छिर्ने अनि त्यसपछि राम्ररी गर्ने के, त्यसलाई पढ्ने, सुरुमा नलेज लिने। त्यसको लागि अब के हुन्छ भनेपछि नि, अब त्यसको लागि नलेज कहाँबाट लिने भन्दाखेरि युट्युबमा गयो भने त टन्नै भेट्छ होइन। तर हामीले के गर्छौँ भनेपछि जस्तै हामी युट्युबबाट गयौँ भने होइन, जस्तै हामी कुनै मान्छेले कुनै कुरा पढ्दाखेरि एक लेभलदेखि पढ्यौँ भने बुझिन्छ नि त होइन। अब हामी युट्युबमा गयौँ भने कुनै 4 लेभलको भेट्छ अनि फेरि एक लेभलको पढिन्छ, अनि फेरि 8 लेभलको पढ्ने, फेरि 3 लेभलको पढ्ने, त्यसरी हामीलाई बुझ्न पनि गाह्रो हुन्छ एज होइन, सबै गाह्रो हुन्छ। सो कसैको न कसैको एउटा कोर्स लिनु होला, कोर्स लिनु वा त्यसमा हुनसक्छ तपाईँले युट्युबबाट नर्मल के भन्छ 1 2 3 गरेर भेटाएर गर्नुभयो भने चाहिँ एकदम राम्रो हो होइन, किनभने त्यो त एकदम राम्रो कुरा हो नि त। अब त्यस्तो छैन भन्दाखेरि चाहिँ आफू जाने अनि आफू कहाँबाट हुन्छ नि त 1-2 हजारको लोन नर्मल कोर्सहरू लिने, कोर्सहरू लिइसकेपछि होइन त्यसलाई पढ्ने फन्ड मतलब अब हामीले अब इन the हामीसँग टाइम हुँदैन नि त, हामीले कस्तो खालको कोर्स लिन सक्छौँ भन्दाखेरि हामीले एउटा फन्डामेन्टल एनालाइसिस भन्ने कुराको कोर्स चाहिँ लिन सक्छौँ, किनभने त्यो एज अ सबै कुरामा युज हुन्छ कि त्यो भन्ने कुरा। मतलब हामीले इन्भेस्ट गर्दाखेरि कुन कुन कुरामा के के ध्यान राख्नुपर्छ होइन, त्यो सबै कुरामा इन्भेस्टमेन्ट हुन्छ भनेर फिक्स हुन्छ नि त त्यो। त्यसैले त्यो कोर्सहरू लिनुभयो भने चाहिँ राम्रो हुन्छ होइन। अनि के हुन्छ हामीले त्यो त्यसपछि इन्भेस्टमेन्ट गर्नु थाल्यो भने चाहिँ एज अ त्यो मतलब त्यो पहिले इन्सुरेन्स गऱ्यौँ अनि त्यसपछि एउटा स्टेबिलिटी भयौँ नि त होइन। अनि माइनी चाहिँ सेभिङ गर्दै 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 गएपछि अनि हामीलाई केही के भन्छ आकस्मिक केही पऱ्यो भन्दाखेरि पनि हाम्रो इमर्जेन्सी फन्ड छ अनि इन्सुरेन्स छ, त्यसले बेहोर्छ नि त। त्यसको लागि त हामी ढुक्क भयौँ नि त। त्यो कारणले होइन एकदम के भन्छ कि त्यो कारणले त्यस्तो खालको तरिकाले गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। अब मेरो विचार चाहिँ यति नै हो होइन, आजको भिडियोलाई चाहिँ यति नै। अब के भन्छ इन्भेस्टमेन्ट टाइम गर्ने तरिका अनि टाइम भनेको त्यही हो, किनभने हामीले जहिले पनि जुम्बा मतलब त्यो एउटा लेभल अनुसारबाट गर्नुपर्ने हुन्छ होइन। सुरुमा आफूले ऋण तिर्ने, ऋण तिरिसकेपछि अनि एउटा के भन्छ प्लानिङ बनाउने। प्लानिङमा चाहिँ के हुन्छ नि आफू कुन दिन कहाँ कहाँ सेड्युल राखेको छ त्यो गर्ने, त्यो गरिसकेपछि अनि त्यसपछि चाहिँ हामीले होइन त्यो फाइनेन्सियली मतलब इन्भेस्टमेन्टतिर चाहिँ लाग्न मिल्छ कि। त्यति कुरा गर्दाखेरि एकदम राम्रो हुन्छ। ल आजको भिडियो चाहिँ धेरै नै राम्रो भयो। ल आजलाई चाहिँ यति नै, अब भेट्छौँ हामी अर्को दिनको अर्को भिडियोमा। ल ल जय नेपाल।